त्यो भयो भने त झन् खुसी छौँ नि हामी। सरकारलाई धेरै धेरै बधाई दिन्छौँ।
जहाँ सरकारले राख्नुहुन्छ त्यहीँ बस्नलाई तयार हो।
सुकुम्बासी बस्तीबाट विस्थापित भएका जनताहरूलाई सरकारले महिनाको कम्तीमा 15,000 रुपैयाँ दिने कुरा गरिरहँदाखेरि र केही महिनाभित्र लाल पूर्जा दिने कुरा गरिरहँदाखेरि वास्तविक सुकुम्बासीहरूको अनुहारमा खुसी छ कि दुःख छ? अब उहाँहरूको मनमा चाहिँ के पहिरो लडेको छ कि कस्तो छ?
छैन, हामीलाई त एकदम राम्रो छ।
हजुर,
अझ सरकारले छिटो छिटो लाल पूर्जा दिएर राख्ने व्यवस्था गरेर छिटो गरिदिएदेखि मलाई एकदम खुसी लागिरहेको छ।
अहिले चाहिँ खुसी लाग्यो?
अँ, खुसी लागेको छ, पक्का हो,
पक्का हो? सरकारसँग अहिले चाहिँ ठिकै लाग्यो?
ठिकै लाग्यो, खुसी लाग्यो।
कोही कोही भन्छ 15,000, कोही भन्छ 25,000। ठिकै हो, मलाई हाम्रो लागि त एकदम राम्रो, एकदम खुसी हो।
उहाँहरूको बसोबास खानपानका कुराहरूमा उहाँहरूको भनाइ के छ?
आफूलाई चाहिँ नि त्यही हो, तातो तातो भात दाल एक्लैले मिठो मिठो खाएर सुख शान्तिमा बेडमा आनन्दले फाइन चलाएर बसेर त भएन, मन त उता जान्छ फेरि।
ए भनेको मिठो मिठो चाहिँ छ खानेकुरा, अनि फ्यान पनि छ,
छ, सबै छ, हामीले चाहिँ नि सबै दिनुभएको छ।
ए सुविधा छ। ए
र महिनाको भाडा लागेको सरकारले दिनुहुन्छ भनेदेखि सर सकिन्छ।
जानुपर्छ है, आन्दोलन जानुपर्छ, यहाँ बसेर दाल भात खाएर मात्रै हुँदैन भन्नुहुन्छ। अनि हामी चाहिँ सुन्दैन कुरा, राम्रो हुनेवाला छैन नि आन्दोलन गरेर, झन् यहाँ राखेर पनि झन् निकालिदियो भने जस्तै नि लाग्छ, जस्तै लाग्छ।
ए हो त। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी भक्तपुरको बोडे स्थित कृषि विकास तालिम केन्द्रमा रहेको यो सुकुम्बासी बस्तीको सेल्टरमा रहेका छौँ। दर्शकवृन्द, यो ठाउँमा बस्ने जनताहरूको भनाइ के छ? पर्ने केही छ?
माया गर्छु नि बाबु म रविलाई, बालेनलाई। राष्ट्र चलाउँछु भनेर आएको छोराहरूलाई गर्न दिनुपर्छ नि त, काम त गर्नु पर्यो। अब भात खानै पनि पाएको छैन होला बिचरा, कति चिन्ता त छ नि हामीलाई। अब राष्ट्र त चलाएको छ, अब भात खान पाएको छैन, खाजा खान पाएको छैन, पानी खाने फुर्सद छैन, सजिलो त छैन त्यहाँ।
तपाईँहरूलाई लाल पूर्जा दिने कुरा गर्दैछ, कस्तो खुसी लागेको छ कि छैन?
खुसी लाग्छ। अब चाँडोभन्दा चाँडो हाम्रो परिवार एक भएर बस्न पाए हुन्थ्यो। अब यो बच्चाहरू पढ्न पाएको छैन यहाँ, अन्त त व्यवस्था भएछ।
लाल पूर्जा दिने कुरा गर्दैछ सरकारले, के भन्न चाहनुहुन्छ तपाईँ?
लाल पूर्जा त दिनु ठिक छ, हामी टाढा जानु सक्दैन।
अब सरकारले त्यसरी दिनुहुन्छ भने कोठा पनि पाउनु पर्यो र कोठा पाइहाले पनि सुकुम्बासीको मान्छे रहेछ भनेर निकाले पनि देखिरहेछ।
झन् छिटो छिटो हामीलाई लाल पूर्जा र बस्ने व्यवस्था चाँडै गरिदिएदेखि हाम्रो बाल बच्चा सबै ल्याएर चाहिँ एकै ठाउँ राखेर बस्न पाए त्यो राम्रो।
मेरो घर त ठुलै थियो, राम्रै घर बनायो। अब के गर्ने, सरकारले गर्यो, सबैको लागि गर्यो, राम्रै गर्यो। जो सुकुम्बासी छ त्यसलाई ठिकै गर्यो, ठिकै गर्यो होइन।
जग्गा दिने रे?
जसको छ त्यो त आफ्नो आफ्नो बाटो गयो, आफ्नो आफ्नो बाटो गयो। जसको छैन सो यहाँ आएर बसिरहेछ।
यति बेला सरकारले सुकुम्बासी बस्तीबाट उठाइएका विस्थापित परिवारलाई प्रति परिवार मासिक 15,000 दिने र त्योभन्दा बढी परिवार सङ्ख्यामा 5 जनाभन्दा बढी सङ्ख्यामा छ भने त्योभन्दा बढाएर दिने र छुट्टै कोही बसोबास गर्न चाहन्छ र छुट्टै रुम खोजेर कोठा खोजेर कोही सर्दैछ भने उनीहरूलाई अर्को 25,000 थप्ने भन्ने कुरा गरिरहेको छ। सिन्धुपाल्चोकमै चाहिँ लाल पूर्जा दिन्छु भन्नु भने के गर्नु सर?
सिन्धुपाल्चोकमा भएको भए त खोजे भइहाल्छ नि मेरो जग्गा चाहिँ।
होइन, उहीँ जग्गा दिन्छु, सरकारले नाम पास गरिदिन्छु, पूर्जा दिन्छु।
अब त्यो सिन्धुपाल्चोकमा कुन भनौँ न, त्यो छोडेर आएको ठाउँ त्यो अब के मुखले हेर्नु जाने?
यो तयारी ठिक लाग्यो सर। अब नहुने हामी खोला किनारामा बसेको बाढी पीडित लागेन, यति लाल पूर्जा पाएर हामीलाई आफ्नो नाममा अलिकति जग्गा हामीले छाप्रो हाल्ने ठाउँ बस्ने ठाउँ पाइयो भने त्यही खुसी छ।
जे होस् सरकारले हेरिदियोस् जनताहरूलाई,
सरकारले हेरिदिनु भयो भने, आनन्दले राख्नुभयो भने टन्नै गएको छ सर, टन्नै गएको छ उहाँहरूलाई।
आशिष दिनुहुन्छ
अलिअलि छैन, जम्मै भण्डारै खोलिदिएको छ, आशिषको भण्डारै गएको छ।
आशिषको।
उहाँहरूलाई नभेटे पनि आशिषको भण्डार पठाइदिएको छ, भण्डारै भयो पनि। अब।
दर्शकवृन्द, भक्तपुरको बोडे स्थित यो कृषि विकास तालिम केन्द्रमा बस्नुभएका जनताहरू, दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न सुकुम्बासी बस्तीबाट यहाँ आउनुभएको छ।
मेरो मनकुमारी बिसुङ्गे हो।
ए तपाईँ पनि शङ्खमूलबाट हो?
होइन, म त बल्खुबाट हो।
बल्खुको कतिजना हुनुहुन्छ यहाँ?
हामी यहाँ धेरै छैन, खरिपाटीमा चाहिँ हामी यहाँ 9 घर जति होला।
9 घरको हुनुहुन्छ?
9 घर जतिको छौँ बल्खुको, अरू सबै खरिपाटीमा छन् धेरै जसो।
ए तपाईँको परिवारलाई छुट्टै रुम दिएको छ कि के छ?
छुट्टै छ रुम।
हो, कतिजना हुनुहुन्छ परिवारमा?
जम्मा 6जना थियौँ, अनि अहिले 3जना मात्रै बसिरहेको छौँ। मेरो त यो गोदाममा, त्यो सेभेन स्विच गोदामभित्र राखेको छ सामान, आधी आधी बाहिर राखेको थियो, हराएछ।
उहीँ कुलेश्वरको सेभेन सुज?
त्यही हो, त्यो जुन हाम्रो घर अगाडि नै पर्छ क्या सेभेन स्विचको उसमा गोदाममा, आधी बाहिर राखेको, दराजहरू के के जाति त्यो चोरेर लगिदिइसकेको छ।
तपाईँको जन्मथलो कता, हुर्काइ बढाइ कता?
चाहिँ खोटाङ उता, खोटाङ उता।
खोटाङ। श्रीमानको घर पनि उतै हो?
श्रीमानको घर पनि उतै हो, तर श्रीमान चाहिँ हुनुहुन्न मसँग अहिले, 16 वर्ष भयो छोडेको।
ए अब यति बेला सरकारले तपाईँहरूलाई अन्तै बस्नुहुन्छ भने 25,000 पैसा दिने र महिनाको 15,000 पैसा दिने 3 महिनाको लागि, त्यसपछि लाल पूर्जा दिने भन्ने कुरा गरेको छ। यो कुरा कस्तो लाग्यो तपाईँलाई?
अब खै अब ठिकै पनि हो, बच्चाहरू एकै ठाउँ पनि हुन्थ्यो, त्यसको लागि अब कोठाहरू हतपति पाइँदैन। अझ सुकुम्बासी भने पनि हामीलाई कोठै दिँदैन।
मेरो चाहिँ सरस्वती थापा हो।
ए, को को बस्नुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ म चाहिँ हिजो मात्रै आएको हो, अनि अस्ति नै एकचोटि आएको थिएँ।
ए ए
अनि यहाँ चाहिँ बुढा बस्नुहुन्छ।
ए हजुरको बस्ती कुन थियो पहिले?
बालाजु 16।
ए, बालाजुबाट उठाएको तपाईँलाई?
हजुर, बालाजुबाट आएको।
ए,
अनि हामी चाहिँ आफन्तकोमा बसेको कि।
यहाँ त हेर्नुहोस् त, शङ्खमूलको पनि भेटियो, बल्खुका पनि साथीहरू भेटिए, पहिले नचिनेका मान्छे यहाँ आएर चिनियो होला है।
हजुर हजुर हजुर।
म सिनामल गैरी
कता कता।
ए, सिनामङ्गाउँको।
गाउँको।
हजुर
अहिले को को बस्नुहुन्छ? श्रीमान श्रीमती यहाँ?
हजुर।
अनि छोराछोरी
बाबु एउटा छ, बाबु एउटा छ। बाबु पनि आएको थियो हिजो, अनि जानुभयो।
कहाँ बस्नुहुन्छ? छोरा चाहिँ
अहिले हामी आफन्तकोमा बस्छ कि नैकपमा, कलङ्की।
पढाइको लागि कि के को लागि?
हजुर, पढाइको भन्दा नि बाबु पनि वेटर काम गर्छ।
मेरो दुर्गा नेपाली,
कुन बस्तीबाट आउनुभएको तपाईँ चाहिँ?
म त्रिवेणीश्वर बोक्सीघाट।
ए, बङ्सीघाटबाट। त्यहाँका धेरै मान्छे कता कता छन् अहिले?
त्यहाँका मान्छेहरू जग्गा घर उनी यही काठमाडौँमा रहेछ। उनीहरू कुनै दुई चारजना सरेको देखिएको छ, रातो रातो सामान लगाएर।
ए हजुर।
नहुने जति चाहिँ कोही नै अब कता गयो होला यो त्रिवेणीश्वरको भन्ने चाहिँ म दुईजना मात्रै आएको थियौँ, एकजना पनि बिहान हिँड्यो बुढाबुढी नै, अनि हिँड्यो अब कतै घुम्न गयो कि काममा गयो हो कि।
ए हजुर, किन हिँडेका? ए ओके, खानासाना खाने बस्ने दिउँसो हिँड्ने।
हजुर, अनि पाइयो।
ए, काम गर्न पाइयो दिउँसो।
अनि म पनि भोलि त हिँड्छु, मेरो बच्चा त काम गरेर खुवाउनु पर्यो, के गरौँ।
ए ए, कुन बस्तीमा हुनुहुन्थ्यो तपाईँ?
मेरो अन्जु नेपाली, हामी त्रिवेणीश्वर बङ्सीघाट।
ए, बङ्सीघाट। के भनाइ छ त अब सरकारलाई अहिले यो जुन तपाईँहरूलाई महिनाको 15,000 पनि दिने, पछि लाल पूर्जा दिने भन्ने कुरा छ,
ए एकदम राम्रो छ। भाडा कोठा भाडा तिर्दै भइगयो नि, कोठा पो पाउने हो कि नपाउने हो? सुकुम्बासीले कोठा दिँदैन नि हेर्नु।
पाइयो भने राम्रो छ यो निर्णय?
निर्णय राम्रो छ। 25,000 नि दिने भने अब हामीलाई त त्यो बेला भत्काएको बेला त हामीलाई पनि रिस उठेको थियो नि। अब रिस उठेर के गर्ने?
हो, अहिले फ्याट्ट बालेन शाह यहाँ आउनुभयो भने के गर्नु?
अरे अब बस्ने व्यवस्था हामीलाई गरिदिएदेखि अब त्यही खुसी हो, के गर्ने?
जे होस्, लाल पूर्जा हातमा आयो भने त तपाईँहरू त साँच्चै खुसी हुनुहुन्छ होला।
हजुर खुसी छौँ। अब बालबच्चा पढ्न पाएनन्, एउटा बाबु थियो पढ्न पाएनन्, हेर्नु उता उता छोडेको छ पढ्न, अर्काको भरमा हेर्नु।
पढाइ चाहिँ पढाइ हुनु पर्यो।
पढाइ चाहिँ यसो छिटो गरिदिन पाए हुन्थ्यो।
हो।
मेरो कान्छी थापा हो।
कुन बस्तीमा हुनुहुन्थ्यो तपाईँ?
म त्यो पुलभन्दा तल पारिपट्टि त्यो मद्रासी टोलमा तल्लो पुल र माथिल्लो पुलको बिचमा।
ए हो, भनेको सिनामङ्गल 3 कुने।
हजुर हजुर, छाप्रोमा।
त्यहाँ कति वर्ष बस्नुभयो?
अनि त्यहाँ बसिएछ, 55 सालबाट बसेको नि।
हो र?
हजुर, 8 नम्बर बसेँ 22 वर्ष। अनि त्यहाँ बसेँ, त्यहाँ 55 सालबाट अनि त्यहाँ गएको।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
म एक्लै यहाँ, छोरा बुहारीहरू सबै उतै अब सिनेमातिर तितार बितार भएर बसेको छ।
ए
नातिनीको 20,000मा काम लियो, 20,000को तलब, 22,000 कोठा भाडा। अब बाउले काम गर्न सक्दैन, पाइस र सुगरले गालेर काम गर्न सक्दैन छोराले।
ए, अब अहिले सरकारले सुकुम्बासी गरिब जनताहरूलाई चाहिँ महिनाको 15,000 अनि यहाँभन्दा बाहिर गएर छुट्टै रुम दियो भने 25,000 छुट्टै पनि दिने भन्ने कुरा रहेछ।
हजुर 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 हजुर, कुरा त ठिक छ सर।
त्यो ठिक लाग्यो कि बेठिक लाग्यो
अब काम गरेर चाहिँ खान पाउन पर्यो। सधैँभरि सरकारकै लिएर बसेर के गर्ने? अब सरकारको ढुकुटीको सिध्याएर मात्रै बस्ने होइन, छिटो चाँडो काम गर्ने व्यवसाय खोलिदिन पर्छ। केही अब 1-2 महिना 2-4 महिना अब त्यसो गरेर राख्यो भने पनि अब 5-6 महिनापछि चाहिँ हामीलाई राम्रैसँग काम गरेर खान पाउने गर्न पर्यो।
अङ्कल? हो है।
बलले भ्याएन भने बुद्धि लडाएर पनि यसो खुला जग्गा भयो भने त कुखुरा चल्ला पालेर नि त पैसा हुन्छ नि हामीलाई।
अँ
कुखुरा चल्ला पालिन्छ, यसो एउटा दुइटा बोका पाठा पाल्यो भने हुर्काउँदै बढाउँदै लागिन्छ, अनि बच्चाहरू हुर्किँदै जान्छ, तिनीहरूले एउटा काम गर्ला। एक मुठी खानलाई त मलाई आश्रममा त बस्नु पर्दैन होला नि।
निर्णय यो सरकारको यो खालको तयारी ठिक लाग्यो कि बेठिक लाग्यो तपाईँलाई?
यो तयारी ठिक लाग्यो सर। अब नहुने हामी खोला किनारामा बसेको, बाढी पीडित लागेन, यति लाल पूर्जा पाएर हामीलाई आफ्नो नाममा अलिकति जग्गा हामीले छाप्रो हाल्ने ठाउँ बस्ने ठाउँ पाइयो भने त्यही खुसी छ।
लाल पूर्जा पनि छिटै दिने कुरा गर्दैछ सरकारले। तपाईँको चाहिँ कहाँ हो पुरानो थाकथलो?
हजुर, अब पुरानो पनि म 30, 40, 45 वर्ष भइसकेको छ बोसीघाट बसेको।
ए, पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो? जन्म हुर्काइ बढाइ कहाँ तपाईँको?
पहिला म धादिङ थिएँ।
ए, धादिङ। अब सरकारले धादिङमै दिन्छु भन्नु भने के गर्नुहुन्छ, जाने कि नजाने?
हजुर, धादिङमा दिएर सरकारले त भएन सर, हामीलाई खानापिना यताउति ज्याला निभेक गर्न काम गर्न पर्यो, नसक्ने भए पनि बिस्तारै बिस्तारै नि काम गर्नु पर्यो। त मलाई यही काठमाडौँमै व्यवस्थित भयो हामीलाई भनेदेखि जाने कहाँ हो र, खानापिना ज्याला निभेक गर्न हामीलाई सजिलो।
हो है। हो, कुन बस्तीमा हुनुहुन्थ्यो तपाईँ?
जैतुन खातुन, बल्खुमा।
बल्खुमा है। त्यहाँको पनि अब यहाँ को को बस्नुहुन्छ परिवारमा?
म यहाँ दुईजना मामा छोरा, तिनजना बाहिर, सासू छोरा बुढा सबै बाहिर।
हो। ए ल,
खानापिना एकदम व्यवस्था एकदम राम्रो छ। यहाँ आएर त एकदम राम्रो छ।
हो है। ए ल,
गर्यो सरकारले गर्यो, ठिकै गर्यो। त्यहाँ पनि पानी आउने, डुब्न आउने, छिमेकीले बोल्ने, अरोसी बोल्ने, पडोसी बोल्ने, त्यहाँ जुत्नी रहेछ आफ्नो आफ्नो ठेगाना गरिदियो भने सरकार लाल पूर्जा गरिदियो त राम्रो छ, झन् राम्रो।
ए ल,
उहाँ भन्यो भने यतै म भाडा बढायो भने मलाई गाली गर्ने, उतै बढायो भने उसलाई गाली गर्ने, किन यस्तो यो गऱ्यो भने झन् राम्रो।
लाल पूर्जा तपाईँहरूलाई दिने कुरा जुन सरकारले गर्दैछ, अब सम्बन्धित जिल्लामा दियो भने जानुहुन्छ खोटाङतिर?
अब यस्तो सर, खोटाले सम्बन्धमा चाहिँ कस्तो भने बच्चाहरू यहीँ जन्मे, यहीँ हुर्के, यहीँ बढे, गाउँमा गएर अब उनीहरू हलो कोदालो गर्नु सक्दैनन्। अहिलेसम्म अब मेरो नाममा जग्गाबारी पनि मेरो केही छैन। अनि अब त बच्चाहरू अब यहाँ पढ्दै पनि छन्, अनि लगेर त भविष्य भत्ताभुङ्ग पार्न चाहिँ हामी सक्दैनौँ।
है।
दुःख सुख गरेर मैले बच्चाहरू पढाइराखेको छु होइन।
ए
मेरो अब दुईवटा बच्चाहरू, एउटा 12 पास गर्यो, एउटा 12 भन्दा अलिक माथि नै पढ्दैछ। अनि त्यही पनि अब म त नसकेर संस्थाहरूले अहिले जे होस् पढाइदिनु भएको छ ब्याचलर स्याचलर चाहिँ।
मेरो वीरबहादुर तामाङ, सङ्गम हो।
कुन बस्तीबाट हजुर चाहिँ? ए, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो छोरा नाति बुहारी यताउता गरेर 12 जना परिवार छ।
अहिले रुम कतिवटा दिएको छ तपाईँलाई?
बुढाबुढीले दुईवटा एउटा
बुढाबुढीलाई दुईवटा, एउटा, अनि छोराछोरी कहाँ हुनुहुन्छ, नाति नातिना?
छोराछोरी उता लिबुमा छ। यस्तो नि अब सकेसम्म अब बसेको ठाउँमा बसौँ भन्छ कि साथीहरूले त। पहिलादेखि रिमझिम, अहिले कोही पनि आउँछैन।
सुकुम्बासी नेताहरू भेट्न आउँछन् आउँदैनन्? हो।
अब को नेता आउनु, अब कोही नेता अब कता गयो, कोही नेता कता गयो। सरकारलाई सकेसम्म हामीले त्यहीँ बस्नु पाए राम्रो हो। अब छान्दा छान्दा यताउता गरेर त
अब शङ्खमूलमा यो मनोहरामा त खोलै फर्काउन लागिसक्यो, खोला बढाउने रे, बाटो बढाउने रे, पार्क बनाउने रे, अनि कहाँ त्यहाँ बस्न दिन्छ त अब?
ल त्यहाँतिर त सुन्नुभयो। अब त्यहाँ चाहिँ के भनेदेखि खोला फर्काए पनि पुग्छ, खोला नफर्काए पनि पुग्छ। यता बाटो उता बाटो, ठाउँ छोड्ने ठाउँ पनि छ त्यहाँ।
ए
अब त्यो ठुलै बाटो छ नि त्यहाँ त। हामीले त बिचमा अहिले त धेरै भयो भने ल तपाईँले भने चाहिँ 100 धुरी थियो, अब धेरै भयो भने 80 धुरी जति त त्यहीँ अटिहाल्छ नि।
तपाईँहरूलाई अर्को व्यवस्था नभएसम्म महिनाको 15,000 देखि लिएर छुट्टै अन्त बस्यो भने 25,000 पनि दिने भन्ने कुरा रहेछ।
हजुर।
कस्तो लाग्यो यो कुरा?
खै यो कुरा त राम्रो त राम्रै लागेको छ, अब लागु हुने त हो कि होइन है, संसारमा चाहिँ पुगेको छ, खुसी त खुसी नै लागेको छ।
हजुर,
अब लागु हुनु पर्यो, लागु भयो भने राम्रै हो। अब त्यत्तिकै कुरा मात्रै गरेर त्यो कुरामै सीमित भयो भने त के को खुसी हुनु र?
सहायता रकम दियो भने तपाईँहरू बुझ्न तयार हुनुहुन्छ है?
हजुर हजुर
अनि अर्को लाल पूर्जा दिने कुरा छ सरकारको होइन, छिटै नै दसैँ अगाडि लगभग भन्ने कुरा रहेछ, त्यसमा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर। त्यसमा पनि खुसी नै लागेको छ।
अब हामीलाई चाहिँ शरीरमा चाहिँ हेर्नु पर्यो, सुरक्षित राखिदिनु पर्यो, हामीलाई गरेर खान पाउनु पर्यो।
हो। अनि अस्ति त ठ्याक्क लाएर चाहिँ आन्दोलनमा जाउँ भन्दै थिए क्यार?
हामी त्यस्तोमा जाँदैनौँ सर, त्यस्तो आन्दोलनमा जाने ओर्ने हामी कुनैको कुरा सुनेर जाँदैन।
हजुर,
हामी एक तिर्पमा हामी घन्टीपट्टि गयो गयो। अब
कुरा चाहिँ आएको थियो जानुपर्छ भनेर।
कुरा त आउँछ, आउन त अब आयो भने हामी त्यस्तोमा जाँदैनौँ भनेर भन्ने कुरा सिद्धिहाल्यो।
ए
त्यस्तोमा हामी जाँदैनौँ, हामीलाई कसैले करकरापले हुँदैन।
ए छिटो गरिदियोस् सरकारले, छिटो व्यवस्थापन गरिदियोस्,
हजुर हजुर हजुर, सरकार पनि घाटा नपरोस्।
लाल पूर्जा छिटो दियोस् जनताहरूलाई।
हजुर हजुर।
हजुरको चाहिँ कता हो पुरानो घर चाहिँ?
उता धादिङ हो, धादिङमा केही छैन सर, सबै
ए, अब सरकारले धादिङकै लाल पूर्जा दिन्छु भन्यो भने के गर्नुहुन्छ?
होइन, सबै यहाँ काठमाडौँमा आएको धेरै वर्ष भयो त नि। अनि प्रमाणहरू सबै डकुमेन्ट छ मेरो।
यतैको छ
हजुर। अनि अब सरकार राम्रो भइदिएपछि त जनता राम्रो हुन पाइहाल्छ नि।
है।
सन्ध्य सरकार जहाँ पाइदिए मान्छे मार्ने, भित्रभित्रै दरबारभित्रै घटना घटाइदिने, अनि सचिवहरू लगेर मारिदिने, अनि नेताहरू लगेर थुनिदिने, अनि त्यहाँबाट त्यस्तो भएपछि अनि बाहिर चाहिँ कस्तो हुन्छ नि त।
हो हो हो। ए ल,
मलाई म औषधि खानुपर्छ महिनाको 10,000को, यो छातीको, यो घाँटीमा पाइप राखेको अनि लिभरको।
के को औषधि? ए हजुरको शुभ नाम चाहिँ?
मेरो पार्वती खड्की,
ए हजुर कुन बस्तीबाट?
बल्खुबाट एउटा दुईमा।
ए बल्खुबाट है। अहिले के भनाइ छ सरकारलाई तपाईँहरूको यो अहिले मासिक 15,000 र कतिपय छुट्टै रुम हुनेलाई 25,000को कुरा गर्दैछ होइन, र केही महिनापछि लाल पूर्जा पनि दिने भन्दैछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, राम्रै भन्छु नि। अब उहाँलाई उपचार खर्च, अब बसी बास दिने, अब खाने खर्च, भाडा तिर्ने खर्च दिनुभयो भने हामीलाई त्यसमै खुसी छु।
हजुरको नाम के हो?
मनोज रम्तेल।
हजुर मनोज रम्तेल।
मनोज रम्तेल।
कति वर्ष?
8।
ए हो, हजुरको चाहिँ को को बस्नुहुन्छ यहाँ?
आमा, दिदी, म।
ए भनेपछि कति क्लास पढ्ने हुनुहुन्थ्यो?
म 1मा थिएँ, अब 2मा।
ए 1मा पढ्नुभएको? कुन स्कुलमा?
कुलेश्वरमा अब 2मा थिएँ।
ए कुलेश्वर स्कुल भनेपछि त बङ्सीघाटको हो तपाईँ?
होइन, बल्खु।
बल्खुको? ए अनि हजुरको दिदी बहिनी दाजुभाइ कतिजना?
दुईमा जाने भन्न,
हजुरले 1को इक्जाम दिएको हो?
6 जना।
ए हो 6जना। अनि इक्जाम दिएको हो, परीक्षा दिएको हो?
अहिले दुईमा जाने भन्न स्टार्ट।
अनि रिजल्ट आयो होला नि?
रिजल्ट त आएन,
पास हुनुभयो कि फेल हुनुभयो?
पास भयो।
ए हो, अब कतिमा पढ्ने त्यसो भए?
2मा।
2मा है। कुन स्कुल पढ्ने त? यहाँको हो? ए अहिले यहाँको स्कुल जानुभएको छैन? ए किन नि? ए अब जे होस् छिटो स्कुल जान पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
6।
छ है।
बोल्न बाबु बोल, तेरो मुखमा।
ए अनि को को हुनुहुन्छ घरमा, बुवा मम्मीहरू भन्नु त?
आमा, दिदी, अङ्कल सन दुईवटा अङ्कल मात्रै हुनुहुन्छ घरमा।
ए हो। अनि बल्खुको घर याद छ तपाईँलाई? डोजर चल्यो क्यार होइन? ए ल, अब पढाइ राम्रो गर्नु पर्यो, सरकारले काहीँ न काहीँ व्यवस्था गर्छ होइन? जे होस् छिटो स्कुल जान पाए हुन्थ्यो भन्ने लागेको छ नि? ल ल, जे होस् यो यहाँभित्र चाहिँ कम्तीमा 3जना छन् भन्नु, 4जना बच्चाहरू। ए स्कुल जाने बच्चाहरू 4जना छन्।
चारजना छन् अहिले तत्कालै बच्चा स्कुल पढ्ने चाहिँ चारजना छन्।
यहाँ 2जना बच्चाहरू,
यता दुईजना छ, अर्को एकजना छ।
एकजना बच्चा।
गर्दाखेरि एकै दमैहरू चारवटा चाहिँ जानु पाएको छैन स्कुल।
है।